नाचगान गर्ने र त्यो नाचगान गर्ने अवसरमा चाहिँ भाइ बहिनीहरूलाई विभिन्न माध्यमबाट त्यहाँ चाहिँ सहयोगी मनकारी व्यक्तित्वहरू जोडिनुहुन्छ। उहाँहरूसँग मैले तपाईँहरूको वस्तुगत स्थितिको बारेमा जानकारी गराउँछु र उहाँहरूले चाहिँ हामीलाई साथ सपोर्ट गर्नुहुन्छ। धेरै लामै समयदेखि हामीले चाहिँ एकदमै दुखी पीडित असहाय बिमारी विपन्नहरूको घर घरमा गएर चाहिँ साथ सपोर्ट गराउने अवसर पाएका थियौँ। मैले यहाँ सर म्यामहरूलाई पनि भनेको थिएँ, गाउँघरतिर कोही दुई चारजना त्यस्तो हुनुहुन्छ जसको चाहिँ छोराछोरी छैनन्, छोराछोरी भएर पनि हेला गरेका छन् होइन, छोरीहरू मात्रै छन्, लाउन खानका लागि केही समस्या छ भने जनै रूपमा हामीले 5-10 हजार कसैलाई सपोर्ट चाहिन्छ, हामीले गर्न सक्छौँ। मैले यो पनि जानकारी गराएको थिएँ र अहिले नसके पनि केही दुई चार दिनमा फेरि हजुरले जानकारी गराउनु होला। म समय मिलाएर हामी बाउ छोरा आउने कोसिस गर्नेछौँ। तपाईँहरूको समुदायमा कोही हुनुहुन्छ यदि भने, वास्तविक नै समस्यामा परेको हुनुहुन्छ भने कृपया हजुरले नहिचकिचाइकन हामीलाई जानकारी गराइदिनुहोस्। हामीले पाएको साथ सहयोगबाट हजुरहरूलाई ठाउँसम्म पुर्याइदिने हाम्रो एउटा पुलको काम गर्ने, एउटा सोपान मतलब भर्याङको काम गर्ने काम हामीले गर्नेछौँ है त। यो कुरा हजुरले भनिदिनु होला। र मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज म 7 दिनसम्म तपाईँहरूको विद्यालयमा आएँ। तपाईँहरूको रहेको अनुशासन, तपाईँहरूको यो समग्र मैले सबै पक्षको मूल्याङ्कन गरेँ, अति राम्रो लाग्यो मलाई। यो गैराङ आधारभूत विद्यालयमा आउनु मलाई 7 दिनसम्म यहाँ खटाउँदा म एकदम गौरवान्वित पनि भएँ। यहाँका शिक्षक स्टाफहरू सबै सहकर्मी मित्रहरूसँग पनि एकदमै फ्यामिलियर भएँ, चिनजान गरेँ, सबै एकदमै मिलनसार पाएँ मैले। मलाई एकदम खुसी लागेको छ। अब यो बिदाई आफैमा नमिठो शब्द हो, तर पनि के गर्ने, आफ्नो कार्यभार फेरि अन्यत्र गएर सम्हाल्नु पर्नेछ। हामी एउटा शिक्षक डुलिरहनु पर्ने हुन्छ। एउटा जागिर खाने व्यक्ति, एउटा जागिरको रूपमा काम गर्ने व्यक्ति कहिले कुन ठाउँमा, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी जुनसुकै ठाउँमा पनि गइरहनु पर्ने हुन्छ। नेपाल सरकारले हामीलाई जहाँ जहाँ खटाउनुहुन्छ, स्थानीय तहले जहाँ जहाँ खटाउनुहुन्छ, त्यहाँसम्म हामीले गएर सेवा अवश्य पनि गर्नैपर्छ। हे सबको माया मनैमा लिँदैछु मुसौरी। मलाई चाहिँ यो मुसौरी गाएको भनेर चिन्छ नि, बेनीघाट वरिपरि प्रायः जसो मैले यो गीत गाउँथेँ। गाउँभरिको यो वडाभरि सबै 10 वडासम्म हामीले चाहिँ गएर बेलुकाको समयमा चाहिँ सुसूचित गराउने अभिभावक सचेतना कार्यक्रम गर्ने क्रममा धेरै ठाउँमा यो गीत गाउँदाखेरि सबैलाई यो गीत मन परेको थियो होइन। हे सबको माया मनैमा लिँदैछु मुसौरी, भाइ बहिनीलाई केही चिनो दिँदैछु, धानचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो। सुन्नु भएको छ यो भाका? सुन्नु भएको छैन?
धेरै सुनेको पऱ्यो।
धेरै सुन्नु भएको छैन होला। ए बसाइ भयो गैराङको गाउँमा मुसौरी, बसाइ भयो गैराङको गाउँमा मुसौरी, फेरि फेरि आउनेछु यो ठाउँमा, धानचरीले धानैको बिउ खायो मुसौरी, मन्चरीको मायाले जिउ खायो, साँच्चै मन्चरीको मायाले जिउ खायो। धन्यवाद सबैलाई, सुनिदिनु भयो एकदमै। त्यति धेरै हामी टिकटकमा विभिन्न भाकाहरू गाउँछौँ, रमाइलो गराउँछौँ। आज तपाईँहरूलाई एउटा सानो टुक्का भए पनि सुनाउन पाएँ। अलिक बेलुकातिर अब हामी 9-10 बजे, 11, 12, 2 बज्छ कहिलेकाहीँ रमाइलो गर्दै जाँदा। हिजो पनि लगभग 1 बजेको समय थियो हामी सुत्दाखेरि। अलि रातिमा अलिक धेरै समय अहिले सक्रिय हुनु परेको कारणले गर्दाखेरि चाहिँ घाँटीमा चाहिँ अलिक समस्या आइरहेको छ। अब केही दिन विश्रामपछि फेरि घाँटी खुल्ला। धेरै खुसी भएँ सर, यो विद्यालयप्रति मलाई पठाइदिनु भयो। यहाँका सर म्यामहरूप्रति मैले एकदमै कृतज्ञ छु। भाइ बहिनीहरूको पनि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। तपाईँहरूले एकदमै मेहनतको साथ पढिदिनु होला। विशेष गरी 5 कक्षा 8 कक्षाका भाइ बहिनीहरूलाई मैले अलिकति ध्यान केन्द्रित गराउन चाहेँ। तपाईँहरू 5 कक्षाको गाउँपालिका स्तरीय सिकाइ उपलब्धि परीक्षा मापन गरिने गरिन्छ, यो माघ फागुन ताका गरिन्छ 5 कक्षाका भाइ बहिनीहरू है। त्यसै गरी कक्षा 8 का भाइ बहिनीहरू गाउँपालिका स्तरीय परीक्षा हुन्छ। सङ्ख्यामा एकदमै न्यूनतम हुनुहुन्छ, 6 जना मात्रै हुनुहुन्छ। एउटा ट्युसन कोचिङ पढाए भन्दा पनि सहज छ। तपाईँहरू जम्मा 6 जना हुनुहुन्छ। प्रत्येक प्रत्येक विद्यार्थीलाई 10-10 मिनट 5-5 मिनट छुट्टै ट्रिट गर्न पनि भ्याइन्छ। तपाईँहरू एकदमै भाग्यमानी हुनुहुन्छ, थोरै सङ्ख्यामा हुनुहुन्छ, मेहनती शिक्षकहरू पाउनु भएको छ, मेहनत गरिदिनुहोस् है। गाउँपालिकामा तपाईँहरूको इज्जत आओस्, यो विद्यालयको ठुलो इज्जत रहोस्।
केही विद्यार्थीहरू राम्रा पनि हुँदो रहेछ, अलि पढ्नमा अब्बल पनि देखिराखेको छु। केही केही भाइ बहिनीहरू थोरै मेहनतको अलिक कमी भएको पनि महसुस मैले गरेको छु। सामान्य कुराहरूमा पनि भाइ बहिनीहरू अल्झिरहनु भएको छ। त्यसैले तपाईँहरू अलिकति मेहनत गरिदिनुहोस्, रेगुलर विद्यालय आउनुहोस् है। सामग्री पाएको बखतमा चाहिँ अलि धेरै आउने है, अनि फेरि अब पाइँदैन, अब केही आउनु छैन भनेपछि फेरि विद्यालय बिस्तारै पलायन हुँदै जाने, यो चाहिँ तपाईँहरूले नगरिदिनु होला। मेरो एकदम बिन्ती छ, अनुरोध छ तपाईँहरूलाई, तपाईँहरूको भविष्य बन्ने हो, बन्ने त हाम्रो होइन। तपाईँहरूले पढाइ छोड्दा हामीलाई त बिग्रिने त केही पनि छैन, तर तपाईँहरूले भविष्यमा धेरै दुःख पाउनुहुन्छ। हाम्रो यो समुदाय बेनीघाट ओराङमा चाहिँ यस्ता समस्या धेरै छन्। दुई चार कक्षा अलिकति पढेर अलिकति जान्ने भएपछि 7-8 कक्षा पुगेपछि पढाइ छोड्ने, अझ भन्नै पर्ने बालविवाहको पनि समस्या, कतिपय समस्या मैले देखिरहेको छु। यो ठाउँमा त्यस्तो नहोस्। मेरो पनि यस्तै तपाईँहरू जस्तै चेपाङ समुदाय रहेको विद्यालय हो। अहिले सुसूचित हुँदै जानु भएको छ, तर पनि अझै हामीले त्यसलाई पुरा रूपमा निराकरण भन्ने गर्न सकेका छैनौँ। भन्दै अहिले म तपाईँहरूसँग एकै ठाउँमा ग्यादरमा एउटा एकै ठाउँमा राखेर 2-3 मिनटको यो सामग्री आएको बारेको जानकारी तपाईँहरूलाई बोल्नेछु। भन्दै मलाई यो 7 दिनसम्म विभिन्न बाधा व्यवधान अप्ठ्याराहरू थिए, सबैले सहयोग गरेर सजिलो बनाइदिनु भयो। यो विद्यालयमा आएर मलाई अध्ययन अध्यापन गर्नको लागि एकदम सहज वातावरण गराइदिनु भयो। सम्पूर्ण सर म्यामहरूप्रति एकदमै कृतज्ञ छु, आभारी छु। फेरि अर्को यस्तै अवसर मिलेछ भनेदेखि हामी यही विद्यालयमा फेरि भेटेर हजुरहरूसँगको माया फेरि पनि साट्न पाउनेछौँ। यो आजको जुन हिसाबले मलाई यसरी माया सम्मान गरिदिनु भयो, यो मेरो लागि एकदमै अविस्मरणीय क्षण छ। तपाईँहरूले देखाउनु भएको यो मायाले मलाई साँच्चै नै यो विद्यालयप्रति रेडी बनाएको छ। फेरि केही दिन केही समयपछि तपाईँहरूलाई केही न केही सहयोग लिएर आउने।